नमस्कार, कार्यक्रम रोजगारको कुराकानी सेगमेन्टमा यहाँहरूलाई स्वागत छ दर्शकवृन्द। आज हामीले कुराकानी सेगमेन्टमा श्रम तथा रोजगार मन्त्री फर्मुला मन्सुनसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ।
तपाईँ मन्त्रालय, श्रम मन्त्रालय सम्हाल्नु भएको अहिले करिब करिब 2 महिना कटिसकेको छ। अहिलेसम्म के के कामहरू गर्नुभयो?
पहिलो काम त म मन्त्री भएर यो मन्त्रालयमा प्रवेश गरेको दिन एउटा फाइल सदर गर्ने चलन रहेछ। त्यसमा यो नेपालबाट वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको तथ्याङ्क हाम्रो छ, तर वैदेशिक रोजगारबाट को व्यक्ति कहिले फर्क्यो त्यसको तथ्याङ्क छैन। त्यसकारण त्यो तथ्याङ्कलाई व्यवस्थित गर्नको लागि गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालयको सर्भरलाई जोडेर त्यो तथ्याङ्क राख्ने प्रक्रियालाई अगाडि बढाउने भनेर नीतिगत मैले निर्णय लिएँ र त्यो काम अगाडि बढेको छ। तिनटै मन्त्रालयको समन्वय गरेर हामी अब त्यो जडान गर्ने बिन्दुमा पुगेको छौँ र धेरै वर्षदेखि एउटा श्रम ऐनको आवश्यकता महसुस गरिएको थियो र विधायिका संसदबाट श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन दुईटा ऐन चाहिँ संसदबाट पास भएको छ। र म मन्त्री भएर आएपछि काठमाडौँबाट मात्रै वैदेशिक रोजगारमा जाने सेवा प्रवाह भइरहेको थियो। त्यसलाई अब यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हामी जारी गरेका छौँ र काठमाडौँ केन्द्रित शासन प्रणाली र काठमाडौँबाट जुन सेवा प्रवाह भइरहेको थियो त्यसलाई अब प्रदेशसम्म पुर्याउने, पहाड हिमाल मधेसमा, र त्यो नीतिगत मैले निर्णय लिएँ कि सातै प्रदेशबाट यो सेवा प्रवाह गर्ने, श्रम स्वीकृति दिने जुन यहाँ ताहचल कार्यालयबाट हुन्छ र त्यसमध्ये यो आर्थिक वर्षदेखि 2 नम्बर प्रदेशबाट हामीले त्यो सेवा प्रवाह गर्न गइरहेको छौँ।
जस्तै यो क्षेत्र चाहिँ धेरै समयदेखि अव्यवस्थित हुन लागेको भइरहेको, जस्तै सरकारले तोकेको रेटमा चाहिँ कामदारहरूले, मेन पावर कम्पनीहरूले लागत खर्च नलिएको, मनलाग्दी रकम लिइरहेको, विदेशमा अलपत्र परिरहेको, मृत्युको सङ्ख्याहरू बढिरहेको, यतातिर चाहिँ मन्त्रालयको ध्यान किन नगयो होला मन्त्रीज्यू अहिले?
होइन, ध्यान चाहिँ अब म मन्त्री भएर आएपछि यो अनुगमनको कार्यलाई तीव्रता हामीले दिएको छौँ र तपाईँले कुरा उठाउनुभयो एकदम जायज कुरा हो। सरकारले फ्री टिकट फ्री भिसाको नीति ल्यायो, तर हामीले दृढताको साथ कार्यान्वयन गर्नु पर्थ्यो, त्यो गर्न सकेनौँ। र यो नीति ल्याउनुको मूल उद्देश्य के थियो भने वैदेशिक रोजगारमा जाने प्राय 90% भन्दा बढी व्यक्तिहरू अत्यन्त गरिब, गरिबीको रेखा मुनिका गरिब परिवारका मानिसहरू जाँदो रहेछन् वैदेशिक रोजगारमा र तिनीहरूसँग बहुत थोरै जग्गा जमिनहरू छ। त्यसलाई पनि अब साहु कहाँ 36% भन्दा बढी ब्याजमा आफ्नो जग्गा त्यो भन्छ नाममा लेखेर जाने अवस्थाहरू छ। त्यो तिनीहरू कमभन्दा कम पैसामा जान पाउन् भन्ने उद्देश्यले यो फ्री टिकट फ्री भिसा को नीति आयो, तर यसको कार्यान्वयनको पक्ष बहुत कमजोर छ। म तपाईँलाई भन्न चाहन्छु, अहिले भर्खर मैले 5 जिल्ला सिराहा, सप्तरी, धनुषा, मोहतरी, सर्लाही लगायतका जिल्लाहरूको अनुगमनमा म पुगेको थिएँ र धनुषामा 1,08,000 व्यक्ति वैदेशिक रोजगारमा गएको तथ्याङ्क मैले पाएँ, तर 2 जना व्यक्ति मात्रै फ्री टिकट फ्री भिसामा गएको त्यहाँ मैले फेला पारेँ। भनेपछि कति फितलो रहेछ यो उसको कार्यान्वयन भन्ने कुरा यसैले अन्दाज गर्न सक्नुहुन्छ। त्यसकारण सरकारले बनाएको कानुनको उल्लङ्घन गरेर वैदेशिक रोजगारमा जानेहरूसँग बढी पैसा लिएर, बढी शुल्क लिएर काम गर्नेहरूमाथि यो कानुनको उल्लङ्घन हो, तिनीहरूमाथि कारवाही गर्नुपर्छ र कारवाहीको प्रक्रिया पनि मैले सुरु गरेको छु। अस्ति मात्रै वैदेशिक रोजगारमा पठाउने म्यान पावरहरूले फ्री टिकट फ्री भिसाको अनुसरण गरे कि गरेनन्, त्यसको लागि विभागले सम्पूर्ण म्यान पावरहरूलाई तथ्याङ्क र लगत माग गरेको थियो। त्यसमा 30वटा म्यान पावरले त्यो तथ्याङ्क दिन आनाकानी गर्यो, गरेन। तिनीहरूमध्ये 16 जनालाई 1-1 लाख रुपियाँ जरिवाना गरिएछ र 14 जनालाई 50,000 रुपियाँ दण्ड गरिएछ। र हामीसँग सूचना प्राप्त भएपछि मसँग नै आए मानिसहरू कि 1,10,000 1,30,000 रुपियाँ माग गर्दैछ वैदेशिक रोजगार पठाउनलाई। त्यहाँ हामीले छापा मारेर समात्न लगाएर अहिले भर्खरै तपाईँले दुईटा घटनाहरू प्राप्त भएको छ। र म के भनेको छु भने कहीँ पनि त्यस्तो घटना हुन्छ भने हाम्रो जानकारीमा आयो भने हामी कारवाही गर्छौँ।
जस्तै होइन मन्त्रीज्यू,
त्यसकारण म दृढताका साथ चाहिँ कानुनले जुन राज्यले जुन कानुन बनाएको छ त्यो कानुनको पालना चाहिँ गराउनु पर्यो र त्यसले गरिब जनताहरू जो वैदेशिक रोजगारमा जान चाहेको छन् तिनीहरूलाई त्यो फाइदा हुन्छ। त्यसकारण वैदेशिक रोजगार गर्नेहरूले राज्यप्रतिको जुन दायित्व छ, जिम्मेवारी छ, त्यो पनि त वहन गर्नु पर्यो नि।
होइन मन्त्रीज्यूले भन्नुभयो जस्तै निःशुल्क भिसा र टिकटलाई अब हामी कार्यान्वयन गराउनेतर्फ लागेका छौँ भनेर भन्नुभयो। त्योभन्दा पनि यो निःशुल्क भिसा र टिकटले परेको असर जुन चाहिँ खाडी देशमा चाहिँ नेपाली कामदारको जुन माग आउँथ्यो त्यो क्रम घटेको छ, त्यो देश त्यो माग चाहिँ अन्त्यतिर गइरहेको स्थिति छ, त्यसलाई पनि त अलिकति मध्यनजर त गर्नुपर्छ होला नि मन्त्रीज्यू।
होइन, एउटा त्यो कुरो होइन, मुख्य कुरा त्यो कारणले घट्ने कुरा होइन। यो त के भने त्यो वैदेशिक रोजगारमा हामी कहाँबाट जाने व्यक्तिहरूको सङ्ख्या घटेको म मान्दिनँ, किनभने त्यो देशहरूले अन्य ठाउँबाट पनि त कामदार मगाउँछन् नि। त्यसकारण नेपालबाट नेपाली कामदारहरू अनुशासित छन्, मेहनती छन्। त्यसकारण विभिन्न देशले नेपाली कामदार हामी कहाँ आउन् भन्ने चाहन्छन्। त्यसकारण हामी कहाँबाट जुन सङ्ख्यामा गइरहेछ यो फ्री टिकट फ्री भिसाको कारणले होइन।
भनेपछि अब यो निःशुल्क भिसा र टिकटको विषयमा मन्त्रीज्यू कुनै निर्णय गर्नुहुन्न, त्यसो भए यो ठिक छ भन्नुहुन्छ कि?
होइन, यो सुन्नु न, त यो यसमा कहीँ कन्फ्युज हुने कुरै छैन। मैले भने नि 90% भन्दा माथि अत्यन्त गरिबीको रेखा मुनिका जनताहरू नेपालभित्र रोजगारीको अवस्था नभएको कारण आफ्नो आर्थिक स्थितिमा सुधार हुन्छ भनेर अत्यन्त कठिन परिस्थितिमा, प्रतिकूल के भन्छ वातावरणमा अत्यन्त मेहनत गरेर पैसा कमाउन वैदेशिक रोजगारमा जान्छ। आफ्नो भएका जत्था सम्पत्तिहरूलाई पनि बेचेर धितो राखेर जान्छन् र त्यो गरिब जनताहरू कमभन्दा कम पैसामा जाउन्, तिनीहरूले त्यो उनको क्षमताले त्यो भ्याओस् भनेर त्यो फ्री टिकट फ्री भिसाको व्यवस्था राज्यले गरेको छ। त्यसकारण राज्यले जुन व्यवस्था गरेको छ त्यो व्यवस्थालाई त कसरी कार्यान्वयन गर्ने त्यो पो काम हो मेरो। त्यसकारण यसमा दायाँ बायाँ अन्यथा सोच्ने कुरै छैन, किनभने गरिब जनताको हितमा यो निर्णय भएको लागि यो निर्णय भएको हो र हामी जनताको प्रतिनिधि हौँ र जनताको हितको कुरामा हामीले उभिनुपर्छ।
जस्तै अब यो निःशुल्क भिसा र टिकटकै भाषा प्रयोग नगरेर मेन पावर कम्पनीले लिन पाउने सेवा सुविधा मात्रै बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ एक किसिमको सम्झौता हुँदैछ अरे भन्ने पनि बजारमा गाइँगुइँ सुनिन्छ, यो हो कि होइन के हो मन्त्रीज्यू?
होइन, त्यस्तो कुनै कुरा भएको छैन। बरु हामी त वैदेशिक रोजगारलाई अझ व्यवस्थित गर्नको लागि ठगीरहित, सुरक्षित, मर्यादित र अधिकतम लाभदायी बनाउनको लागि अहिले वैदेशिक रोजगार ऐन को अन्तिम रूप दिँदैछ मन्त्रालयले भने अर्कोतिर हामीले विभिन्न देशहरूसँग जहाँ के भन्छ हाम्रा कामदारहरू गइरहेको छन् त्यो देशहरूसँग श्रम सम्झौता भएको थिएन। त्यो सबै देशहरूसँग श्रम सम्झौता गर्नको लागि हामी मन्त्रालयबाट पेपर तयार गरेर परराष्ट्र मन्त्रालयमा पठाएको छौँ र त्योबाट त्यो देशहरूमा गइरहेको छ। त्यहाँका दूतावासका राजदूतहरूसँग पनि आएर हामीले कुरा गरेका छौँ र त्यो श्रम सम्झौता भएपछि अझ व्यवस्थित हुन्छ। र त्यसलाई म अझै तपाईँलाई के भन्न चाहन्छु भने कोरियाको मोडेल जुन छ हामीले कामदार पठाउने G2G सम्झौता गरेर इजरायलसँगको हाम्रो G2G सम्झौता छ। यो मोडेल जुन छ यसमा ठगीरहित, सुरक्षित, मर्यादित र अधिकतम लाभदायी अवस्था छ। त्यसकारण यो आउने दिनमा G2G सम्झौता गरेर हामीले कामदार पठाउनु काम गर्नुपर्छ र योलाई अगाडि बढाउनुपर्छ सोच बनाएर म अगाडि बढिरहेको छु। मन्त्रालय अहिले अगाडि त्यो हिसाबमा बढिरहेको छ।
जस्तै यो अहिले मलेसिया जाने कामदारसँग चाहिँ विभिन्न संस्थाहरू नेपालमा स्थापना भएका छन्। तिनीहरूको कारणले गर्दाखेरि कामदारसँग करिब करिब 16-17 हजार रुपियाँ बढी आर्थिक भार परिरहेको छ। जस्तै बायोमेट्रिक, VLN यस्ता संस्थाहरू नेपालमा गठन भएका छन्। ती संस्थाहरूलाई कारवाही गर्नको लागि चाहिँ योभन्दा अगाडि पनि मन्त्रीज्यूले निकै प्रयास गर्नुभएको, तर अब अहिले पनि मन्त्रीज्यू अहिले पनि मन्त्रालय लागिरहेको भन्ने हामी पनि सुन्छौँ। तर अब यो मन्त्रीज्यूको पालामा यसमा चाहिँ केही कारवाही गर्न सक्नुहुन्छ सक्नुहुन्न, यो सबैले बुझिरहेको कुरा छ मन्त्रीज्यू।
होइन, एउटा कुरा के हो भने यो मेरो जानकारीमा पनि आएको छ र यसले चर्चाको विषय नै छ कि विभिन्न किसिमको प्रक्रिया अवलम्बन गरेर वैदेशिक रोजगारमा विशेष गरेर मलेसिया जानेहरूसँग 16-17 हजार रुपियाँसम्म लिने अवस्थाहरू छ। र मैले थाहा पाएअनुसार यो मन्त्रालयले यो अधिकारहरू दिएको छैन। अब यो कहाँबाट कसले अधिकार लिएर आयो, कसरी त्यो लागू भइगएछ, त्यसकारण मन्त्रालयले अहिले यसबारेमा कुनै काम अगाडि बढाएको छैन। तर सरोकार चाहिँ हाम्रो ध्यान आकृष्ट चाहिँ भएको छ। त्यसकारण यसबारेमा अध्ययन गरेर यो स्वास्थ्य परीक्षणको नाममा विभिन्न बहानामा जनतासँग बढी पैसा लिने काम जुन भइरहेछ त्यसलाई उचित मान्न सकिँदैन।
जस्तै विभिन्न देशमा रोजगारीका जुन गन्तव्य देशहरूमा पुगेका चाहिँ युवाहरूको समस्याको विषयमा त्यहीँका नेपालको राजदूतावासमा सम्पर्क गर्दा पनि सम्पर्क नहुने, नेपालमा पनि त्यस्तो हटलाइनको व्यवस्था केही नभएको र हाम्रा गुनासोहरू पनि सम्बोधन नभएको भन्ने चाहिँ थुप्रै गुनासोहरू हामीले पनि सुन्छौँ। अब यसलाई चाहिँ मन्त्रीज्यूकै पालामा केही पहल हुने चाहिँ आशा राख्न सकिँदै सकिँदैन?
हो, एकदम त्यो केही देशमा हाम्रा श्रम सहचरी छन् र अहिले हामी बढी जहाँ बढी हाम्रा कामदारहरू छन् त्यो सबै देशमा श्रम सहचरी हामी पठाउँदैछौँ। हिजो अस्ति नै के भन्छ रिजल्ट निस्केको छ र उनीहरूको ट्रेनिङ भएर त्यहाँ जान्छन्। र हामी चाहिँ तपाईँले जुन भन्नुभयो र प्रत्येक दूतावासलाई हामीलाई अग्रिम पैसा पठाइदिएछ, अहिले बोर्डबाट निर्णय गरेर पठायौँ। र हाम्रो श्रम सहचरी र राजदूतावाससँग पनि हामी समन्वय र सम्पर्कमा छौँ। त्यसकारण हिजोको दिनमा जुन तपाईँ सुन्नुहुन्थ्यो कि यस्तो कुराहरू दूतावासले ध्यान दिएन, दूतावासबाट चाहिने सहयोगहरू पाएन भन्ने आगामी दिनमा त्यो समस्या रहँदैन र त्यति मात्रै हामी गरेका छैनौँ। अब हामीले परराष्ट्र मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालय दुईटैमा समन्वय गरेर देशभित्र श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय तिनटैले मिलेर हामीले त्यो काम गरिरहेको छौँ भने विदेशमा परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयले मिलेर काम गर्दाखेरि जस्तो राजदूत परराष्ट्र मन्त्रालयबाट गाइड हुन्छन् र हाम्रो श्रम सहचरी चाहिँ श्रम तथा रोजगार मन्त्रालय, त्यो दुईटैको बिचमा ट्विनिङ नभएर मिलेर काम गरेनन्, एकले अर्कोलाई सम्मान गरेनन् भने त्यो सेवा हामी दिन सक्दैनौँ। त्यसकारण त्यसलाई पनि समन्वय गरेर अगाडि कदम चलाउनुपर्छ भनेर चालिरहेछौँ। र अहिले भर्खर तपाईँले 25 सेप्टेम्बरमा ओमनमा एउटा बैठक भइरहेको छ। त्यसमा प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजी, परराष्ट्र मन्त्रीजी र म स्वयं पनि त्यहाँ गइरहेको छु र त्यहाँ चारवटा देशका राजदूतहरूसँग त्यहाँका समस्याहरू के छन्, कसरी हामीले काम अगाडि बढाउँदाखेरि हामीले के गर्दाखेरि हाम्रा जुन वैदेशिक रोजगारमा गएका कामदारहरू सुरक्षित हुन्छन्, मर्यादित हुन्छन्, अधिकतम लाभदायी हुन्छ भन्ने कुराको एउटा बैठक हुन गइरहेछ ओमानमा 25 सेप्टेम्बर।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा यो कार्यक्रम हेरेर कति युवाहरू यो कार्यक्रम पनि हेरिरहेका छन्, त्यस्ता युवाहरू जो वैदेशिक रोजगारीमा जान चाहन्छन्, मन्त्रीज्यूको तर्फबाट त्यस्ता युवाहरूलाई भन्नुपर्ने केही कुराहरू छन्?
अनि सबैभन्दा पहिले त वैदेशिक रोजगारमा जाने युवाहरूले पहिले तालिम लिन सक्नुपर्छ, किनभने धेरै घटनाहरू अहिले हामी सुन्दैछौँ कि फलाना फ्याक्ट्रीमा यो काम गर्नको लागि यति स्यालेरी भनेर यहाँबाट पठाउँछन्, तर त्यहाँ गएपछि त्यो परिश्रम गरेर त्यो पाउने जुन स्यालेरी हो जुन त्योभन्दा कम स्यालेरी पाउने अवस्था छ। जुन काम भनेर यहाँबाट लग्छन् त्यहाँ त्यो काम पाइँदैन। त्यसकारण वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले यो दुई तिनवटा विषयमा पहिलेदेखि नै त्यो बारेमा जानकार भएर मात्रै जानुपर्छ। त्यो जानुभन्दा पहिले कुन म्यान पावरबाट जाँदैछु, कुन देशमा जाँदैछु, कुन कामको लागि जाँदैछु, के एग्रिमेन्ट छ, त्यसको पेपरहरू पनि आफ्नो परिवारमा छोडेर जानुपर्छ।
हस्, व्यस्त समयको बावजुद पनि मन्त्रीज्यूले हामीलाई थोरै भए पनि इन्फर्मेसन जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Brought to you by
सुटको लागि।